नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानल IT नेपालमा। साथीहरू, आजको यस भिडियोमा म तपाईहरुलाई ई सेवाको बारेमा फुल डिटेल्समा जानकारी दिनेछु हैन। र सुरुमा म तपाईहरुलाई एउटा इन्ट्रेस्टिङ कुरा भनिरहेको छु हैन, एकदम ध्यान दिएर सुन्नु होला हैन। अब मानौँ तपाईले एउटा रिचार्ज भर्नुहुन्छ एनसेलको हैन, 100 को रिचार्ज भर्नु हुँदैछ हैन। यदि तपाईले 100 को रिचार्ज गर्नुभयो भने तपाईको मोबाइलमा कति ब्यालेन्स आउँछ? तपाईको के हुन्छ भने 2 रुपियाँ तपाईको कम आउँछ। आउँछ कि आउँदैन हैन, कमेन्ट गर्नु होला त्यो चाहिँ मेन पोइन्टलाई चाहिँ हैन। तपाईको 2 रुपियाँ चाहिँ कम भएर आउँछ। 100 रुपिस तपाईँ रिचार्ज गर्नुभयो भने तपाईको 98 रुपिस मात्रै आउँछ। अब त्यो चाहिँ किन आउँछ भने नि, आज म तपाईहरुलाई ई सेवाबाट मार्फत तपाईहरुलाई सबै कुरा बुझाउने छु हैन। सो साथीहरु, तपाईहरु मेरो च्यानलमा जो जो नयाँ हुनुहुन्छ हैन, प्लिज च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अन गरिदिनु होला हैन। र साथीहरु, अब हामी भिडियो सुरु गरौँ हैन। अब हामी ई सेवाको बारेमा कुरा गर्छौँ हैन। जस्तै कि यो मेरो ई सेवा हो हैन। अब तपाईको ई सेवा भनेको एउटा के हो भनेको एउटा डिजिटल वालेट हो। तपाईले यसबाट अनलाइन पेमेन्टहरू गर्न सक्नुहुन्छ हैन। यसबाट तपाईहरुलाई धेरै फिचर्सहरू दिएको हुन्छ। तपाईले ई सेवाको मनीलाई तपाईले ब्याङ्कमा पनि ट्रान्सफर गर्न सक्नुहुन्छ, ई सेवा आइडीमा टपअप गर्न सक्नुहुन्छ, आफ्नो मोबाइल वा जुनै पनि सिम कार्डमा तपाईले ब्यालेन्स हाल्न सक्नुहुन्छ। र जुन मैले तपाईहरुलाई भनेको थियो, तपाईहरुले जब 100 को रिचार्ज हाल्दाखेरि एनसेलले 2 रुपियाँ हामीलाई चार्ज गर्छ, तर त्यही 2 रुपियाँ या 1 रुपियाँ हामीले बचाउनको लागि हामीले यदि यो ई सेवा युज गर्यो भने त्यही पैसा हामीलाई त्यो जुन एनसेलले 1 रुपियाँ या 2 रुपियाँ काट्छ त्यो सबै हाम्रो एकाउन्टमा फेरि रिटर्न आउँछ। यदि हामीले ई सेवाबाट आफ्नो रिचार्ज गर्यो भने चाहिँ तपाईँले जुनसुकै कुराको पनि रिचार्ज गर्नुहोस्, तपाईँलाई ई सेवामा चाहिँ डिस्काउन्ट दिन्छ नै दिन्छ। अब जस्तै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, तपाईँले यहाँ धेरै फिचर्सहरू छ। तपाईँले यहाँ इलेक्ट्रिसिटीको बिल तिर्न सक्नुहुन्छ, खानेपानीको बिल तिर्न सक्नुहुन्छ, तपाईँले इन्टरनेट सुद्धा बिल तिर्न सक्नुहुन्छ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सबै जति पनि नेपालमा इन्टरनेटहरू छ त्यहाँ सबै इन्टरनेटको तपाईँले बिल तिर्न सक्नुहुन्छ सजिलो तरिकाले हैन। सो अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, तपाईँले यहाँ एयरलाइन्स भनेर तपाईँले प्लेनको टिकट पनि यहाँबाट किन्न सक्नुहुन्छ साथीहरू। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, काठमाडौँदेखि पोखरा जाने, पोखराबाट काठमाडौँ, काठमाडौँदेखि विराटनगर जाने, वान वे टु वे तपाईँको सबै फ्लाइटहरू तपाईँको यहाँ देखाउँछ। तपाईँले यहाँसम्मको स्कुल फीहरू पनि तिर्न सक्नुहुन्छ, रिचार्जहरू, मुभिजहरू पनि किन्न सक्नुहुन्छ। अझै यसमा धेरै फिचर छ हैन, तपाईँहरूले यता हेर्न सक्नुहुन्छ हैन। जस्तै कि तपाईँले खानेपानी, इलेक्ट्रिसिटी भयो, एन्टिभाइरसहरू पनि तपाईँले यसबाट किन्न सक्नुहुन्छ। जस्तै कि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ एन्टिभाइरस यो कास्परस्की छ, तपाईँले यहाँबाट एन्टिभाइरसहरू पनि किन्न सक्नुहुन्छ। तपाईँले अब यहाँदेखि सेलेक्ट गर्नुपर्ने हुन्छ, 1 युजर, 2 युजर, 3 युजर हैन, टोटल सेक्युरिटी सबै प्रकारका एन्टिभाइरसहरू तपाईँले यहाँदेखि किन्न सक्नुहुन्छ। सो सायद साथीहरू, यसमा चाहिँ तपाईँले अब के गर्ने भने तपाईँले यसमा पैसा लोड गर्नुपर्ने हुन्छ। अब अहिलेको समयमा तपाईँको यो जेनेरेसनमा चाहिँ के छ भने सबैजनाले मोबाइल ब्याङ्किङ युज गर्छ हैन। र यसमा चाहिँ तपाईँले ब्यालेन्स हाल्ने भनेको मोबाइल ब्याङ्किङबाट तपाईँको कुनै पनि किसिमको चार्ज लाग्दैन ई सेवामा पैसा हाल्नको लागि। अझ तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, जुन यो तपाईँको रिवार्ड पोइन्ट्सको अप्सन छ नि, तपाईँले यो हेर्न सक्नुहुन्छ हैन। जुन यो छ नि रिवार्ड पोइन्टको अप्सन हो, यो रिवार्ड पोइन्ट तपाईँको जति धेरै बढ्दै जान्छ त्यति धेरै तपाईँको मतलब पैसा उसले रिटर्न डिस्काउन्ट पाउनुहुन्छ, तपाईँले बुझ्नुहुन्छ नि डिस्काउन्ट। अब तपाईँले यहाँ सेन्ड मनी गरेर तपाईँहरूले चाहिँ तपाईँले मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ सबै के थोक गर्न सक्नुहुन्छ। र तपाईँले यहाँनिर टपअपको अप्सन छ, तपाईँले टपअप भन्नाले तपाईँको बुझ्नुहोस् तपाईँको रिचार्ज हाल्नु भन्ने जस्तै हो। अब तपाईँले यहाँ कुनै पनि एनसेल, एनटिसी जुनसुकै सिममा टपअप पनि गर्न सक्नुहुन्छ। यहाँबाट म तपाईँहरूलाई गरेर देखाउँछु हैन। सो तपाईँले यहाँदेखि गभर्मेन्टको पनि पेमेन्टहरू गर्न सक्नुहुन्छ, जस्तै कि ट्राफिक पुलिस फाइन पेमेन्ट पनि दिन सक्नुहुन्छ हैन। तपाईँले यहाँदेखि धेरै कुरा गर्न सक्नुहुन्छ। यहाँसम्मको फ्री फायरमा जति पनि डायमन्ड टपअप गर्छ नि, तपाईँले ई सेवाबाट तपाईँले युज गर्न सक्नुहुन्छ। नेपालमा पनि त्यस्तो साइटहरू छ जुनबाट डायमन्ड टपअपहरू हुन्छ। तपाईँले यहाँदेखि धेरै कुराहरू गर्न सक्नुहुन्छ, जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ मेरो प्रोफाइल छ हैन, म यसमा क्लिक गर्छु हैन। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो एकाउन्ट चाहिँ मेरो भेरिफाई छ हैन। सो तपाईँले यो एकाउन्ट भेरिफाई गर्नको लागि तपाईँहरूले यहाँ माई डकुमेन्टको अप्सन छ हैन। तपाईँहरूले my document आफ्नो जति पनि तपाईँको नागरिकता फोटोकपीको जुन नागरिकता लाइसेन्सहरू छ नि त्यसको तपाईँहरूले डकुमेन्ट यहाँ पेस्ट गर्नुपर्ने हुन्छ। भेरिफाई भएपछि चाहिँ तपाईँहरूले 20,000देखि माथिको ट्रान्जेक्सनहरू गर्न सक्नुहुन्छ। यदि भेरिफाई भएको छैन भने चाहिँ गर्न मिल्दैन। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ तपाईँको my bank account भनेर तपाईँले यसमा आफ्नो एउटा ब्याङ्क एकाउन्टलाई लिङ्क गर्न सक्नुहुन्छ। जस्तै कि अब तपाईँले एउटा मात्रै यसमा चाहिँ ब्याङ्क तपाईँले लिङ्क गर्न सक्नुहुन्छ, किनभने यहाँ तपाईँको के छ भने नि एउटा मात्रै ब्याङ्क लिङ्क गर्नुको कारण के छ भने तपाईँले यदि ई सेवाबाट तपाईँले ब्यालेन्सलाई तपाईँले ट्रान्सफर गर्नुहुन्छ अर्को ब्याङ्कमा भने तपाईँलाई चार्ज लाग्दैन। अब तपाईँले लिङ्क ब्याङ्क एकाउन्टमा क्लिक गर्नुभयो भने यहाँ तपाईँको केही ब्याङ्कहरूको यहाँ अप्सन दिएको छ। यो ब्याङ्कहरूमा चाहिँ तपाईँले पैसा ट्रान्सफर गर्दा चाहिँ तपाईँको कुनै पनि चार्ज काट्ने छैन हैन। र तपाईँले यहाँ विथड्रलको तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ मैले विथड्र पनि गरेको छु हैन। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मैले कुमारी ब्याङ्कमा विथड्र गरेको छु।
अब गाइज यो सबै कुरा हामी छोडिदिउँ हैन, तपाईहरुलाई ई सेवा एकाउन्ट बनाउन सबैलाई आइहाल्छ हैन। र अब हामी कुरा गरौँ, तपाईहरुलाई यहाँ हेर्न सक्नुहुन्छ तपाईको यहाँ अब टपअपमा जाउँ हामी, अब टपअपमा जाउँ हैन। म तपाईलाई देखाउँछु, जस्तै कि मैले अघि रिचार्जको बारेमा भनेको थिएँ हैन। अब तपाईले के गर्नुहोस् भने एउटा मोबाइल नम्बरमा मैले टपअप गर्न जाँदैछु हैन। यहाँ हेर्न सक्नुहुन्छ मैले 100 रुपियाँ जति यसमा एमाउन्ट हालेँ र कुन मोबाइलमा हैन, जस्तै कि यो एनटिसीको प्रिपेड नम्बर हो। अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईले मेन कुरा चाहिँ तपाईले यहाँ ध्यान दिनुपर्ने हुन्छ। जस्तै कि मैले तपाईलाई के भनेको थिएँ भने तपाईले 100 रुपियाँ भर्दाखेरि तपाईको 2 रुपियाँ एनसेलले चार्ज गर्छ हैन। अब त्यो चार्ज चाहिँ किन गर्छ, किनभने त्यो त हामीले उसको एकाउन्टबाट पैसा हालेको हो हैन, त्यसले गर्दाखेरि उसले चार्ज राख्यो। अब तपाईले ई सेवाबाट तपाईले आफ्नोमा टपअप गर्नुभयो भने तपाईले यहाँ हेर्न सक्नुहुन्छ एमाउन्ट ट्रान्जेक्सनमा 100 रुपिस छ, ई सेवा क्यासब्याक 1 रुपिस छ हैन। तपाईको यो 1 रुपियाँ चाहिँ तपाईको के हुन्छ भने तपाईको ई सेवा एकाउन्टमा फर्केर आइदिन्छ। तपाईले रिवार्ड पोइन्ट्स पनि 1.8 पाउनुहुन्छ र क्यासब्याक पनि 1 रुपियाँ पाउनुहुन्छ। अब तपाईले सोच्नु तपाईले महिनामा कति रिचार्ज गर्नुहुन्छ, मिनिमम 500 1000 रुपियाँ गर्नुहुन्छ। अब तपाईले सोच्नुहुन्छ कि त्यो हामीलाई 1-2 रुपियाँले केही पनि फरक पर्नेवाला छैन, तर एकचोटि विचार गरेर हेर्नुहोस् तपाईले त्यही 1-2 रुपियाँले गर्दाखेरि त्यही जम्मा गरेर तपाईको कति पैसा हुनेछ हैन। सो अब तपाईले मतलब यसरी बुझ्नुहोस् कि हैन, एनसेलले दिनमा कति रिचार्ज बेच्छ, लगभग 1 करोड नलिए पनि हैन 1 लाख त लियो। अब 1 लाख लियो भने तपाईले एक दिनको त्यसको कमाइ मात्र 1 लाख हुन्छ, एउटा रिचार्ज बराबर उसको 1 लाख हुन्छ। अब हामीले यो कन्फर्म गरिदिउँ हैन। अब यसमा चाहिँ मैले पिन नम्बर दिइहालेँ, मेरो फिङ्गरप्रिन्टले एसेस हुन्छ, सो मैले फिङ्गरप्रिन्टले एसेस गरिदिएँ। अब पेमेन्ट सक्सेसफुल भनेर आइसक्यो, यहाँ हेर्न सक्नु तपाईँले 100 रुपिस ट्रान्सफर भइसक्यो हैन। सो गाइस तपाईँहरूले यसरी ई सेवाबाट तपाईँहरूले पैसा सेभिङ पनि गर्न सक्नुहुन्छ र तपाईँको घरमा बिलहरू, पानी, खानेपानी, इलेक्ट्रिसिटी, इन्टरनेटको बिलहरू पनि तिर्न सक्नुहुन्छ हैन। सो गाइज यति नै थियो लगभग, मतलब तपाईँले बुझाउनु पर्ने कुरा मैले यति थियो हैन। तपाईँहरूले यति बुझिसकेपछि तपाईँहरू अरू कुरा तपाईँहरूलाई केही भन्नु पर्दैन जस्तो मलाई लाग्छ हैन। सो तपाईँहरूलाई भिडियो कस्तो लाग्यो प्लिज मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिदिनु होला। जय नेपाल, धन्यवाद।